हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ।
हेलो नमस्ते। आज सुरुमा म क्वेसन सोचेर सुरु गर्छु हैन। आज कसले बेच्नुभयो मलाई कृपया कमेन्टमा भनिदिनु होला है। अब भोलि बेच्ने प्लान गर्नुभएकोहरूले पनि कमेन्टमा लेख्नु होला, अनि आज बेच्नु भएकोहरूले पनि कमेन्टमा मलाई भन्नु होला है त। अब आज प्यानिकमा बेच्नेहरूले हैन अब कहाँ गएर किन्ने हो सोच्या होलान्, अब त्यो पनि यसो बुझ्नु पर्यो, यसो भनिदिनु होला है त। ल ठिक छ, अब सुरुमा चाहिँ हामी मार्केटको कुरा गरौँ है। मार्केटमा चाहिँ 5.1 अर्बको कारोबार भएको छ, 14 अङ्कले मार्केट घटेको छ है। अब आज दिनभर नै डिक्लाइन भयो होइन, घट्ने सेन्टिमेन्टमै कायम रहेको थियो मार्केटमा। अन्तिमको अब 1-2 मिनटमा चाहिँ बढेको छ, अब त्यो सधैँ भइरहने कुरा हो होइन। अब मार्केटमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखेको हो होइन, तर अब यो ब्लक ब्रेक गरेर तल नगइसकेको अवस्थामा चाहिँ हामी अब बेच्नलाई त्यति हतार गर्नु हुँदैन भन्दै आएको हो है। यो माथितिरबाट अब यतातिरको भिडियोहरूदेखि नै कुरा गर्दै आएको हो होइन। अब 2665 भन्दा तल नगइसकेसम्म होइन, तल क्लोज नदिएसम्म हामीले बेच्नलाई हतार गर्नु हुँदैन। अब यतातिर पार्सियल सेलिङ भनेको थिएँ मैले होइन, अब भिडियो हेरिरहनलाई थाहा हुन्छ। अब यतातिर चाहिँ अब बाइङ अपर्च्युनिटी हो भन्छु, अब यहाँनिर प्यानिक सेलिङ आउँछ, ठिकै छ। अब मार्केटमा यही लेभलमा हो होइन प्यानिक गराउने, अब यहाँनिर प्यानिक गराउने, लिक्विडिटी लिने होइन, त्यसपछि अनि माथि लाने, त्यही चल्ने त हो नि पहिलेदेखि नै। अब यसपालि पनि नयाँ कुरा रहेन। अब मार्केटमा अब यो लेभल फेरि पनि अझै पनि भन्छु, 2666 भन्दा तल क्लोज नदिएसम्म हामीले बेच्नलाई हतार नगरौँ है। हामी एक्जिट लिनुपर्ने प्लान नबनाउँ, बेच्नलाई हतार नगरौँ। यो लेभलमा चाहिँ क्रुसियल लेभल हो, यो लेभलमा चाहिँ बाइङको स्ट्राटेजी बनाउनु पर्छ भन्दै आएको। यो लेभलमा छिरिसकेको छ मार्केट, यो ब्रेक गरेर तल नगइसकेसम्म होइन, तल क्लोज नदिएसम्म हामी आत्तिँदैनौँ है त। अब हाइड्रो पावरको कुरा गरौँ होइन। अब यहाँनिर चाहिँ फिबोनाचीको 0.61 लेभलमा आइपुगेको छ मार्केट होइन। अब यहाँ फिबोनाचीको रिट्रेसमेन्ट तानेर हेर्ने हो भने पनि यो लेभलबाट होइन यहाँसम्म तान्ने हो भने पनि ठ्याक्कै फिबोनाचीको लेभल हो कि यो जुन यो 3559को लेभल छ नि, ठ्याक्कै फिबोनाचीको 0.61को लेभल हो है। मार्केट ठ्याक्कै त्यहीँनिर आएर क्लोजिङ दिएको छ आज। अब यो ब्लकमा पनि क्लोजिङ भएको छ होइन, मार्केटमा भोल्युम पनि ग्र्याब भएको छ। अब भोलि यही ब्लकभित्र खेलेर होइन, अब एक दुई दिनमा यही ब्लकभित्र खेलेर त्यसपछि ग्रिन क्यान्डल फर्म भयो भने हामी इन्ट्री लिनुपर्ने अवस्था पनि हुन्छ, यहाँ बेच्ने होइन है। अब यो लेभलमा बेच्ने भन्दाखेरि पनि यहाँनिर बाइङ अपर्च्युनिटी चाहिँ ताकेर बस्नुपर्ने स्थिति चाहिँ हो होइन। हाइड्रो पावरमा पनि अब यो ब्लक ब्रेक गरेर तल नगइसकेसम्म हामी आत्तिनु हुँदैन है त। मार्केटमा मोमेन्टम चाहिँ केही खस्केको हो, तर अब उल्कै भयो भन्ने स्थिति पनि होइन है त। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ होइन। अब इन्भेस्टमेन्ट सेक्टर पनि अब यो जुन हामीले भन्दै गरेको ब्लकमा आइपुगेको छ होइन, 0.61को लेभल पनि 106मा रहेको छ फिबोनाचीको। त्यसपछि अब यो ब्लकमा छिरेपछि चाहिँ अब क्यान्डलहरू पोजिटिभ फर्म हुने बित्तिकै हामी इन्ट्री लिनुपर्ने पनि अवस्था रहन सक्छ है। यसलाई चाहिँ क्लोजली वाच गर्नु पऱ्यो है त। अब सेलिङ त मैले यही क्यान्डलमा दिएको हो होइन। अब यहाँनिर चाहिँ म बाइङको लागि अब तयारी अवस्थामा रहनुपर्ने जस्तो देखिन्छ, त्यसको लागि चाहिँ रेडी भएर बस्नुपर्ने स्थिति छ है त। अहिलेको स्थितिमा त्यो हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ यो ब्लकभित्र आइपुग्दाखेरि चाहिँ कस्तो क्यान्डलहरू फर्म हुन्छ होइन, भोल्युम कतिको आएर फर्म हुन्छ, त्यो हेरेर चाहिँ हामीले यहाँनिर बाइङ अपर्च्युनिटी, बाइङ स्ट्राटेजी बनाउनु पर्ने स्थिति छ। इन्भेस्टमेन्ट सेक्टरबाट भाग्ने चाहिँ होइन है त। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ होइन। अब म्यानुफ्याक्चरिङ सेक्टरमा अब हामीले कुरा गरेकै हो, यहाँनिर 3 दिन चाहिँ ग्रिन क्यान्डल फर्म भए पनि भोल्युम छैन भनेर कुरा गरेको होइन। यो जोनलाई ब्रेक हुन्थ्यो त्यसपछि अनि यो जोनमा यो जुन ब्लक छ नि, यो ब्लकमा आइपुग्दाखेरि चाहिँ हामीले केही स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ। यसलाई अझै हेर्न सकियो होइन, जस्ट वेट एन्ड वाच गर्न सकियो है त। यसलाई अहिले इन्ट्री लिइहाल्नु पर्ने चाहिँ होइन, जस्ट हेर्ने मात्र सकियो अनि वेट एन्ड वाच गर्न सकियो है त। यो ब्लकमा आउने छाटकाट पनि देखाइरहेछ मार्केटले होइन, अप्पर रिजेक्सन छ, क्यान्डलमा भोल्युम पनि त्यति छैन होइन। जे होस् अब ठिक छ, अब यहाँसम्म चाहिँ आउनु पर्ने जस्तो देखिन्छ। मार्केटलाई यो ब्लकसम्म चाहिँ वेट गरौँ, त्यसपछि हामीले स्ट्राटेजी बनाएर अगाडि बढ्नुपर्ने स्थिति छ है त म्यानुफ्याक्चरिङलाई चाहिँ। अब अदर सेक्टरको कुरा गरौँ। अदर सेक्टरलाई अब यतातिर हामीले सेलिङ दिइसकेपछि अब बाइङ अझै आइसकेको छैन होइन, बाइङको लागि अपर्च्युनिटी हामी कुरेर बसिरहेकै छौँ। अब यसलाई अझै पनि कुर्ने नै अवस्था रहन्छ है त। अब पिभोटको यो सपोर्ट पीमा आइपुग्दाखेरि चाहिँ कसरी रियाक्ट गर्छ त्यो पनि हेर्छौँ होइन। अब अहिलेसम्म चाहिँ यसलाई वेट एन्ड वाचै रहेको छ। अब आजको स्थितिमा पनि यसलाई वेट एन्ड वाचै रहेको छ है त। अब नन लाइफ इन्सुरेन्सको कुरा गरौँ होइन। नन लाइफ इन्सुरेन्स चाहिँ यो ब्लकमा आइरहेको छ होइन। अब यो पिभोटको सपोर्ट S1 brake गरिसकेपछि पनि अब तल नै आइरहेको स्थितिमा अब यहाँसम्म चाहिँ आउन दिउँ सुरुमा होइन। अनि यो ब्लकमा आइसकेपछि कसरी रियाक्ट गर्छ त्यो हामीले पछि हेरौँला। अहिलेको लागि चाहिँ इन्ट्री गर्ने अवस्था पनि छैन, जस्ट वेट एन्ड वाच है त। नन लाइफलाई चाहिँ अहिले वेट एन्ड वाचमा राख्न सकियो। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ होइन। डेभलपमेन्ट ब्याङ्क पनि डाउनफलकै स्थितिमा छ होइन। विगत 5 दिनको क्यान्डलहरू हेर्ने भने राम्रै बियरिस क्यान्डलहरू छ होइन। ट्रेन्डै हेर्ने भने पनि यो राम्रै डाउन ट्रेन्डमा खसेको छ होइन। ट्रेन्ड लाइनै ड्र गरेर हेर्ने हो भने पनि अब यसलाई छिरिहाल्नुपर्ने अवस्था छैन। अब यो S1सम्म आइपुग्दाखेरि चाहिँ हामीले वेट गर्न सकियो होइन। 5491को एरियामा आइपुग्दाखेरि चाहिँ हामीले त्यतिखेर वाच गर्न सकियो त्यहाँसम्म होइन। डेभलपमेन्ट ब्याङ्कलाई पनि अहिलेको स्थितिमा चाहिँ just wait and watch। Micro finance sector हेरौँ होइन। माइक्रो फाइनेन्स सेक्टर अब झरिरहेको स्थिति छ होइन। अब आज भोल्युम चाहिँ केही आएको छ। अब यसलाई यो ब्लकमा आइपुग्दाखेरिसम्म चाहिँ वेट गर्न सकियो होइन। अब यो पहिला पनि डिमान्ड जोन नै रहेको छ, यसमा चाहिँ कसरी रियाक्ट गर्छ त्यो हेरेर हामी इन्ट्री गर्नुपर्ने अवस्था नै रहन्छ होइन। अब मिड टर्मको लागि अब भनेअनुसार अब हिजो अस्ति नै कुरा गर्दै आएको हो मैले होइन, अस्तिदेखि कुरा गर्दै आइरहेको छु। मिड टर्मको लागि चाहिँ अब ठिक स्थितिमै छ, माइक्रो फाइनेन्स इन्ट्री गर्नुपर्ने अवस्थामा छ कतिवटा स्टकहरू होइन। अब सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अहिलेसम्म अब वेट एन्ड वाचै रहेको छ। हामीले यहाँनिर आइपुग्दाखेरि कसरी रियाक्ट गर्छ त्यही अनुसार चाहिँ हामी हेर्नुपर्ने हुन्छ, यसलाई वेट मात्र गरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरको कुरा गरौँ। लाइफ इन्सुरेन्स सेक्टर अब यतातिर सेलिङको कुरा गरिसकेपछि हामीले बाइङ अपर्च्युनिटी तलतिर अहिलेसम्म भेटेको चाहिँ छैनौँ होइन। अब यो लेभलमा आइपुग्दाखेरि मार्केटले रियाक्ट गर्न खोजिरहेको छैन, धेरै पुस गरे पनि छैन माथि होइन। यसलाई अझै वेट गर्न सकियो है। अब यो लेभलमा भोल्युम पनि ठिक ठिकै आएको छ है। लाइफ इन्सुरेन्सलाई अझै एक दुई दिन वेट गर्न सकियो है त। इन्ट्री लिन सोच हुनुहुन्छ भने चाहिँ अझै एक दुई दिन वेट गरेर चाहिँ हामीले इन्ट्री लिनुपर्ने हुनसक्छ। यसलाई एक दुई दिनको क्यान्डलहरू हेरेर मात्र हामी डिसाइड गर्ने स्थितिमा पुग्छौँ होइन। अब अहिलेको स्थितिमा चाहिँ अब झरिरहेको सेक्टरलाई झर्न दिउँ, कहाँसम्म झर्छ हेरौँ होइन। पिभोटको सपोर्ट पनि नजिकै छ। अब 13,215मा पिभोटको सपोर्ट छ होइन। फिबोनाचीको सपोर्ट 13,303मा छ। अब यो लेभलमा कसरी रियाक्ट गर्छ मार्केटले त्यो हेर्नु पऱ्यो सुरुमा, त्यसपछि हामी अरू कुराहरू हेर्छौँ होइन। अहिलेको लागि चाहिँ जस्ट वेट एन्ड वाच है त। अब आज दिनभरिमा अलिअलि चलेको होइन, चल्न खोजेको यो होटेल सेक्टर हेरौँ। होटेल सेक्टरमा अप्पर विकहरू बनिरहेको छ, इन्डिसिजन क्यान्डल फर्म हुँदै फेरि अप्पर विक फर्म हुँदै होइन। अब क्यान्डलहरू त्यति पोजिटिभ क्यान्डलहरू चाहिँ अझै बनिसकेको चाहिँ छैन। यो लेभलमा स्टेबल चाहिँ छ होइन। अब यसलाई इन्ट्रीको लागि, मिड टर्मको इन्ट्रीको लागि चाहिँ अब ठिकै स्थितिमा छ होइन। सर्ट टर्मको इन्ट्रीको अवस्था अझै आइसकेको चाहिँ छैन। अब यो पिभोटको जोनलाई पनि ब्रेक गरिसकेको स्थिति पनि छ। अब यसलाई अझै वेट गर्न सकियो, इन्ट्री गरिहाल्नुपर्ने स्थिति भन्दाखेरि पनि अब यहाँनिर केही पोजिटिभ क्यान्डल फर्म भएपछि चाहिँ इन्ट्री गर्न सकियो होइन। अहिलेको लागि चाहिँ हेर्नु मात्र है त। यसलाई पनि क्यान्डलहरू इन्डिसिजन क्यान्डलहरू होइन, इन्डिसाइसिभ क्यान्डलहरू चाहिँ बनिरहेको स्थिति चाहिँ छ। यहाँबाट घट्न पनि मानेको छैन होइन। अब यही लेभलमा अडेर कति दिन बस्छ होइन, त्यसपछिको ब्रेकआउट माथि दिन्छ कि त्यसपछिको ब्रेकडाउन तल दिन्छ, त्यो सुरुमा हेर्नु पऱ्यो, हामीले वेट गर्नु पऱ्यो होइन। जस्ट वेट गर्नु पऱ्यो है त अहिलेको लागि चाहिँ। अब ओभरअल नेप्सेको कुरा गर्दाखेरि नेप्से स्टिल पोजिटिभ है। प्यानिक सेलिङ दिनुपर्ने स्थिति चाहिँ होइन यो। अब यो ब्लकमा डिमान्ड जोनमा आइपुग्दाखेरि हामीले केही बाइङ अपर्च्युनिटी खोज्नुपर्ने स्थिति छ है। अब आज प्यानिक सेलिङमा 5 अर्ब होइन, अब भोलि पनि त्यस्तै भयो भने 6 अर्ब, त्यसै गरी अनि भोल्युम ग्र्याब भइसकेपछि स्मार्ट मनी छिरेर माथि लिएर जाने जोन चाहिँ हो यो है। यहाँबाट हामीले भाग्ने भन्दाखेरि पनि हामीले चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने जोन है त यो। मैले यहाँनिर पार्सियली सेलिङ भनेकोहरूलाई चाहिँ जसले गर्नुभयो, अब यहाँनिर चाहिँ अब त्यही पार्सियल सेलिङको चाहिँ पार्सियल इन्ट्री चाहिँ यही जोन हो है त। यो जोनमा चाहिँ हामीले केही इन्ट्री लिनुपर्ने अवस्था पनि रहन सक्छ। के राम्रो क्यान्डलहरू फर्म भएपछि हामी इन्ट्री गर्नुपर्ने अवस्था पनि रहन्छ है। यहाँनिर चाहिँ क्लोजली वाच गर्नु पऱ्यो है त। यो जोनमा आएर होइन, यो डिमान्ड जोनमा आएर चाहिँ हामी भाग्ने भन्दा पनि यहाँनिर चाहिँ क्लोजली वाच गर्नु पऱ्यो। यति भन्दै आजको यस मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।